भैरहवा भन्सार कार्यालयको टोटल 109 अर्ब लक्ष्य हो यो आर्थिक वर्षको। त्यसमा गत वर्ष वैशाख मसान्तसम्म 79 अर्ब 45 करोड हाम्रो राजस्व लक्ष्यमा हामी 77 अर्ब 61 करोड असुल गरेर 86.76% लगभग 87% अहिलेसम्मको टार्गेटमा छौँ भने गत महिना हामीले 95% भन्दा बढी चाहिँ असुल गर्यौँ पैसा। विगत केही वर्षदेखि विशेष गरी कोभिडको आर्थिक मन्दी पछाडि अब हाम्रो राजस्व लक्ष्य चाहिँ कम भइरहेको थियो। अझ अब यथार्थमा भन्ने हो भने डिक्रिजिङमा थियो। गत सालभन्दा यो साल घट्ने, यो सालभन्दा अर्को साल घट्ने थियो। यो वर्ष चाहिँ हामीले रोकेर कम्तीमा 17-18% ग्रोथ कायम गर्न सकेका छौँ। अब यो राजस्व घट्नु भनेको त बजारमा नर्मल्ली आय त घट्नु अनि हाम्रा कन्ट्रोलिङ मेकानिजमहरू कम हुनु पनि हो। र भैरहवा भन्सार कार्यालयको उसमा भन्ने हो भने चाहिँ नाकाबन्दी पछाडि सबै ट्रेड चाहिँ भैरवातिर डाइभर्ट भएको थियो, वीरगञ्ज लगायतका उयोहरू। र नाकाबन्दी पछाडि क्रमशः चाहिँ त्यो ट्रेडहरू फेरि आफ्नो ठाउँमा जाने क्रममा पनि घटेको जस्तो लाग्छ। अर्को अहिले हामीलाई चाहिँ तत्काल विकास निर्माणको क्रममा भएको नारायणघाट बुटवल राजमार्गको कारणले पनि विशेष गरी दाउन्नेमा अनि राजमार्गमा पुलहरू भत्किने बेला बेलामा हुने कारणले गर्दा पनि यहाँको इम्पोर्ट चाहिँ घटेको हो जस्तो लाग्छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ जिल्लास्थित राजस्व चुहावट नियन्त्रण समिति छ। त्यो अन्तर्गत जिल्लास्थित सशस्त्र प्रहरी का बिओपीहरू अनि नेपाल प्रहरी लगायत आन्तरिक राजस्व कार्यालयहरू संयुक्त रूपमा हामीले गरेर प्लानिङ गरेर चोरी पैठारी रोक्न चाहिँ काम गरिरहेका छौँ। हामी गस्ती गर्ने अनि चोरी पैठारीका सामानहरू पक्राउ गर्ने, कारवाही गर्ने लगायतका कामहरू पनि निरन्तर छ। त्यही किसिमले त्यसको भोलम पनि उच्च देखिएको छ। तथापि ओपन बोर्डर जहाँबाट पनि मान्छे आवाजावत गर्न सक्ने हुनाले अपेक्षा अनुसार कन्ट्रोल हुन नसकेको होला। हामीले पनि त्यतातिर बढी नै निगरानी बढाएका छौँ। हाम्रो समग्रमा भैरहवा भन्सार कार्यालयबाट आउने सामानहरू भनेको इन्डियन ओरिजिनका मालवस्तु नै हो। विशेष गरी थर्ड कन्ट्री यहाँबाट एकदमै कम आउँछ, यहाँको उद्योगहरूको कच्चा पदार्थहरू मात्रै आउँछ केही। अब इन्डियन ओरिजिनका सामानमा बढी राजस्व दिने भनेका चाहिँ अब गाडी घोडाहरू अनि अब विभिन्न खालका यहाँका उद्योगका र मेटेरियल खालका सामानहरू अनि काठमाडौँ पोखरा बेसका ट्रेडिङ सामानहरू नै बढी मात्रामा हो र यिनै सामानहरू हाम्रा चाहिँ बढेका छन्। र अहिले निर्यात बढेको भनेको चाहिँ हाम्रा यहाँ नेपाली उत्पादनका सिमेन्टहरू, केही प्लाइवुडहरू हाम्रो निर्यात बढेको छ र अहिले पछिल्लो चरणमा घिउ तेलका निकासी पनि बढेको देखिन्छ। एक त लक्ष्य भनेको लक्ष्य नै हो, सकेसम्म बढी असुल गर्नुपर्छ भनेर चाहिँ तोकिन्छ। त्यसले गर्दा लक्ष्यको नजिक पुग्ने हो। त्यो लक्ष्य नै असुल भएर गर्न सक्दा त अझ राम्रो, त्योभन्दा बढी असुल हुँदा पनि राम्रो राज्यको लागि। अब दोस्रो चाहिँ अब राजस्व लक्ष्य तोक्ने सँगसँगै हाम्रा चाहिँ व्यापारिक ट्रेनहरू, अब आन्तरिक उत्पादनहरू अनि आयात निर्यातहरू, व्यापारको चाहिँ बजारमा चाहिँ विकास निर्माणका कामहरू, यी सबैले चाहिँ फरक पार्छ राजस्वमा चाहिँ।